नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ माडी समाचार युट्युब च्यानलमा र कार्यक्रम माडी बहसको आज हामी सातौं श्रृङ्खलामा रहेका छौँ। आज हामी विशेषतः माडी नगरपालिका वडा नम्बर 9 मा ऐद्यपुरीमा 56 वर्षीय जितबहादुर राईलाई आज बाघले आक्रमण गरेर उहाँको मृत्यु भएको छ। यसै विषयमा रहेर आज हामीले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत बेद कुमार ढकालसँग कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद मेरो तर्फबाट पनि।
सर, आज माडीमा बाघको आक्रमणमा परी माडी नगरपालिका 9 ऐद्यपुरी कान्छी बगैका 56 वर्षीय जितबहादुर राईको मृत्यु भएको छ। यस विषयमा निकुञ्जको प्रमुखको हैसियतले तपाईँको धारणा चाहिँ के छ?
यो साह्रै नै दुःखद घटना घट्यो। हामीले पनि आज बिहान जुन नगर स्थानीयहरूले उहाँ हराउनु भयो त्यसपछि खोज्नु पर्यो भन्ने कुरा पोस्टमा, बगै पोस्टमा आइसकेपछि हामी जब हात्ती लिएर गयौँ, उहाँको लास भेटिसकेपछि हामीलाई साह्रै दुःख लागेको अवस्था भयो। हामीले त्यहाँको स्थानीय प्रहरी, नेपाली सेना, मध्यवर्ती वार्ड लगायत सबै स्थानीयसँगको समन्वयमा हामीले डेड बडीलाई रिकभर गरेर त्यसलाई पोस्टमार्टमको लागि अहिले पठाउने क्रममा छौँ। सँगसँगै अब त्यसलाई दुःखद घटना घटिसकेपछि अब त्यसलाई राहतको प्रक्रियाबाट अगाडि बढाउने क्रममा पनि निकुञ्जले पहल गर्ने नै छ। सँगसँगै त्यो घटनाका सम्बन्धमा अब बाघले आक्रमण गरेको भन्ने हिसाबले हामीले बाघको आवाज पनि सुनियो भनेर केही साथीहरूले भन्नुभएको छ।
हजुर,
यद्यपि अब हात्ती जाँदाखेरि बाघ देखिएन, त्यसले गर्दा अब अहिले फेरि हाम्रो नेपाली सेना र निकुञ्जको प्राविधिक टोली अहिले बेलुका पनि हात्ती लिएर त्यो एरियामा एकपटक सर्च गर्न जाने भन्ने खालको कुरा भएको छ।
भनेपछि अहिलेसम्म चाहिँ बाघलाई नियन्त्रण गर्न नसकिएको हो?
बाघलाई नियन्त्रण गर्न सकिएको छैन। बाघ त्यो जुन घटना घटेको ठाउँ नजिकै बाघ रहन्छ, हात्ती लिएर जाँदा पनि त्यो जुन ठाउँमा उहाँ बित्नु भएको थियो उहाँको लास शरीर मात्रै हामीले रिकभर गर्न सक्यौँ, त्यो नजिकै बाघ छैन भन्ने कुरा भयो।
हजुर
तर त्यसलाई अझ थप पुष्टि गर्नको लागि हामीले अब रित्तो हातले अथवा व्यक्तिभन्दा जान सक्ने स्थिति भएन।
हजुर हजुर
हात्ती लिएर अब आज बेलुका भोलि बिहान पनि खोज्न जाने अवस्था छ। सँगै अब त्यो बाघको आनी बानी बेहोरा अनि बाघ कस्तो हो भन्ने विषयमा बुझ्नको लागि पनि हाम्रो प्राविधिक टोली, राष्ट्रिय प्रकृति संरक्षण कोष र हाम्रो प्राविधिक टोलीहरू पनि त्यता जानुभएको छ।
हजुर। सर, भनेपछि त अब जुन ठाउँमा बाघले आक्रमण गरेको थियो त्यो वरिपरि त बेलुकाको टाइममा असुरक्षित हुने भयो नि त त्यो ठाउँ त, होइन?
अब स्थानीय अब आज चाहिँ बेलुका पनि भएको कारणले गर्दाखेरि नजिकै बाघ हामीले लोकेट गर्न नसकेकोले आज बेलुकाको समयमा चाहिँ सबैले अलिकति सावधानी अपनाउनु पर्ने अवस्था छ। हामी अब आज बेलुका हात्तीबाट र भोलि पनि बिहानै फर्स्ट आवरबाटै त्यो बाघ कता छ भन्ने हिसाबले प्राविधिकहरू सँगै राखेर लोकेट गर्छौँ। अनि त्यसको सिचुएसन अनुसार अब जे गर्नुपर्छ, यदि कुनै खालको बाघ अब बुढो खालको बाघ कुनै हिसाबले घाइते भएको अवस्था रहेछ भने बाघलाई अब हामीले क्याप्चर गरेर ल्याएर कचराको खोरमा पाल्ने भन्ने हिसाबले हामीले सोचेका छौँ। अब यदि बाघ कुनै हिसाबले बाटो बिराएर त्यो एरियामा आउँदा एक्सिडेन्ट भएको रहेछ भने बाघ पहिले भागिसकेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दा अब सिचुएसन अनुसार हामी जस्तो परिस्थिति हुन्छ त्यसमा स्थानीय समुदायसँग सल्लाह गरेर सेक्युरिटीसँग सहकार्य गरेर आवश्यक पहल कदमी हामीले चाल्नेछौँ।
सर, यो घटनाको विषयमा चाहिँ तपाईँले के जानकारी पाउनु भएको छ? कसरी घटेको थियो, कतिखेर घटेको थियो, केही थाहा पाउनु भएको छ?
त्यो घटनाको सम्बन्धमा मलाई पनि लिखित जानकारी आएको छैन। मलाई विभिन्न साथीहरूले टेलिफोनबाट बताए अनुसार गाईबस्तु लिएर फर्कँदाखेरि गाईबस्तु लिएर आउँदा उहाँ हिजो जानुभएको, नफर्किसकेपछि आज बिहान खोज्दाखेरि त्यो घटना हामीले थाहा पायौँ। त्यसले गर्दा हिजो बेलुकातिरको घटना हो भन्ने हिसाबले पनि हामीले अनुमान गर्न सक्छौँ। अझ थप विवरण त मेरो त्यहाँ स्थलगत हिसाबले त्यो एरिया घुमिसकेको साथीहरूले मलाई रिपोर्टिङ गरेपछि मलाई थाहा होला। मैले चाहिँ अहिले यति मात्रै बुझेको छु।
सर, यो माडीमा जसरी जङ्गली जनावरले वर्षेनी ठुलो धनजनको क्षति हुने गरेको छ, माडीमा जङ्गली जनावरहरूले आक्रमण गर्दाखेरि धनजनको क्षति भइरहेको छ, माडीका जनताहरूले कहिलेसम्म यस्तो अवस्था चाहिँ भोग्नुपर्ने?
अहिले यहाँले भनेको अगाडिको पार्ट मैले अलि सानो सुने।
हजुर
अब माडी एउटा दुईतिर जङ्गलले एकातिर निकुञ्ज अर्कोतिर मध्यवर्ती वनले घेरेको हिसाबले दुईतिर जङ्गलको बिचको एउटा भ्याली हो। हामीले यसलाई ग्रिन भ्यालीको हिसाबले पनि भन्न सक्छौँ। अब दुवैतिर जङ्गल भएको अवस्थाले गर्दाखेरि अब मानव वन्यजन्तु द्वन्द्वको हिसाबले माडीमा धेरै नराम्रा घटनाहरू पनि घटेका अवस्थाहरू छन्। अब त्यो घटनालाई मिनिमाइज गर्नको लागि हामीले आगामी दिनमा मध्यवर्तीसँग मिलेर पनि हाम्रा कार्यक्रमहरू अरू सामुदायिक विकास पूर्वाधारहरू भन्दा पनि यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको पार्टमा बढी केन्द्रित हुने, राहतमा केन्द्रित हुने भन्ने हिसाबले हामीले कोसिस गरेका अवस्थाहरू पनि छ। त्यसमा हामी अरू निकायसँग, नगरपालिकासँग, सबैसँग सहकार्य गरेर अगाडि बढ्ने नै छौँ।
सर, यो निकुञ्जले जङ्गली जनावर बस्ती जानबाट रोक्नको लागि सोलर फेन्सको पनि प्रयोग गरेको छ, तर त्यो धेरै ठाउँमा बिग्रेको अवस्थामा रहेको छ। यसलाई तपाईँहरूले किन ध्यान दिनु हुँदैन?
होइन, त्यसलाई त अब त्यो प्राय कन्स्ट्रक्सन निर्माण गर्ने भनेको स्थानीय बफर जोनको समुदायबाटै हो। राष्ट्रिय निकुञ्जले कुनै पनि कार्यक्रमहरू मध्यवर्तीमा आफूले डाइरेक्टली इम्प्लिमेन्ट लागू गर्दैन। हामीले मध्यवर्ती क्षेत्रको सरोकारवाला जो प्रभावित हुनुहुन्छ उहाँहरूबाट नै फेन्स लगाउने, तारबार लगाउने, त्यसपछि विद्युतीय तारबारको नियन्त्रण गर्ने, त्यसको मर्मत सम्भार गर्ने भन्ने हिसाबको पहिले शर्त राखेका छौँ। यदि त्यो भएको छैन भने हामी उहाँहरूलाई करेक्सन गर्न लगाउँछौँ। अब त्यत्रो रकम खर्च गरेर विद्युतीय तारबार बनाइसकेको अवस्थामा हामीले त्यसलाई राम्रोसँग मर्मत गरेनौँ भने अर्को ठाउँमा पनि किन बनाउने भन्ने हिसाबले पनि त्यो पैसा दुरुपयोग भएको भन्ने प्रश्न पनि उठ्छ। र सँगसँगै अब त्यो विद्युतीय तारबारलाई क्रस गरेर अरू जस्तो जङ्गली हात्ती अथवा गैँडा अरू जनावर आयो भने त किन लगाइयो भन्ने विषयमा प्रश्न पनि उठ्छ।
तपाईँले
म मध्यवर्तीका साथीहरूलाई पनि यसमा अझ एलर्ट गराउँछु मर्मत सम्भारको लागि। यहाँले उठाउनु भएको विषय एकदम सराहनीय छ। उहाँहरूलाई पनि अलिकति जिम्मेवार बनाउनको लागि यहाँहरूले उठाउनु भएको विषयलाई मैले पनि झकझक्याउँछु।
सर, तपाईँले भन्न खोज्नु भएको चाहिँ के भ्रष्टाचारको गन्ध आएको यो बिचमा?
हजुर,
यहाँ भ्रष्टाचारको गन्ध त आएको छैन नि यो उसमा।
होइन, काम गर्नुभएको उहाँहरूले कहिलेकाहीँ कस्तो हुन्छ भन्दा इलेक्ट्रिक मेसिनमा तलबाट करेन्ट तारमा तलको झारपात बिरुवाले छोयो भने करेन्ट लिक हुन्छ। त्यो करेन्टले गर्दा करेन्ट लिक भएको अवस्थामा त्यसले राम्रोसँग काम गर्दैन। त्यसले गर्दा हामीले नियमित हिसाबले सरसफाइ गरिराख्नुपर्छ भन्ने हो। त्यो मेसिन जोड्ने बेलामा अनि निर्माणको अवधिमा त दुरुपयोग भएको मलाई लाग्दैन। र अब त्यसमा मध्यवर्ती क्षेत्रबाट जे जति कामहरू भएको छन् त्यसलाई एउटा कमिटीले, एउटा सहायक संरक्षण अधिकृत त्यो क्षेत्रका उपभोक्ता समितिका अध्यक्षज्यूहरू, सँगसँगै वार्ड अध्यक्षज्यूहरू अनि प्राविधिक टोलीले संयुक्त हिसाबले अनुगमन गरेर काम ओके भइसकेपछि मात्रै हामीले रकम भुक्तानी दिएका छौँ। त्यो कारणले त्यसमा दुरुपयोग भएको भन्ने खालको त मलाई लाग्दैन। उहाँले मर्मत सम्भार नगरेको र अलिकति टेक केयर नगरेको कारणले गर्दा, नेग्लिजेन्सको कारणले त्यो भएको हुनुपर्छ।
अन्त्यमा हामीलाई सुन्नुहुने सम्पूर्ण माडीवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
मैले अब निकुञ्ज हुँदै जानुपर्ने भएको कारणले गर्दा विभिन्न फोरमहरूमा पनि माडीको साथीहरूलाई निकुञ्जको कारणले अलिकति अप्ठ्यारो भयो भन्ने खालको अवस्थाहरू पनि पटक पटक हामीले पनि छलफल गरेका छौँ। अलिकति नीतिगत हिसाबले, एउटा कानुनी हिसाबले पनि केही अप्ठ्याराहरू छन्, तर त्यसलाई कतिसम्म व्यावहारिक हामी गर्न सक्छौँ भन्ने हिसाबले व्यावहारिकको पाटोमा पनि हामी गइराखेको अवस्था पनि छ। अब दूरगामी हिसाबले माडीलाई अलि धेरै लगानी लगाएर भए पनि एउटा दिगो र वातावरण मैत्री विकासको लागि पनि सबैबाट पहल भइराखेको अवस्था पनि छ। निकुञ्जले अब अरू ठाउँभन्दा एउटा प्रभावित क्षेत्रको हिसाबले अरू हाम्रा आयोजनाहरू कार्यक्रम गर्दा पनि हामीले अरू ठाउँमा भन्दा माडीमा केन्द्रित गर्नुपर्छ भनेर हाम्रो लगानीहरू पनि बढाउने भन्ने हिसाबले सोचेका पनि छौँ। अब यो वर्ष नगरपालिकासँग तालसँग मिलेर होमस्टेहरू पनि प्रवर्धन गर्ने, बढाउने भन्ने हिसाबले पनि हामी सोचेका छौँ। अरू टुरिज्मका प्याकेजहरू पनि ल्याउने भन्ने हिसाबले पनि सोचेका छौँ। अरू जे सम्भावनाहरू छ जस्तो माछा पोखरीदेखि लिएर आय आर्जनका केसहरूमा चाहिँ हामी भोलिका दिनमा नै सहकार्य गरेर अगाडि बढ्नेछौँ। यसमा निकुञ्जले पनि सबै समुदायको एउटा सहयोग, त्यसपछि उहाँहरूको फिडब्याकको पनि अपेक्षा राख्छ।
निकुञ्जलाई अझ कसरी लाने भन्ने विषयमा म सबैको फिडब्याक आओस् निकुञ्ज व्यवस्थापनलाई भन्ने त्यो पनि अपेक्षा गर्छु र यहाँहरूको समयको लागि पनि म प्रति आभार व्यक्त गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकाल। उहाँसँग रहेर आज माडीमा बाघको आक्रमणमा परी जसरी माडी नगरपालिका 9 ऐद्यापुरी कान्छी बगैका 56 वर्षीय जितबहादुर राईको मृत्यु भएको छ, यसै विषयमा रहेर उहाँसँग कुराकानी गरेका छौँ। यो कुराकानी सँगसँगै आजको लागि माडी बहसको समय यति नै। अर्को श्रृङ्खलामा अर्को नयाँ विषयको साथमा, नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। माडी समाचारको युट्युब च्यानललाई सब्सक्राइब र माडी समाचारको फेसबुक पेजलाई लाइक गर्न नबिर्सनुहोला। नमस्कार।